मैले माओवादीको इतिहास नै धेरैलाई थाहा छैन, अब नयाँ पुस्तालाई त थाहा छैन माओवादीको, किन भन्दाखेरि हाम्रो पाठ्यक्रममा माओवादी सम्बन्धी माओवादीको 10 वर्षको सशस्त्र सङ्घर्षको इतिहास नै पढाइँदैन। त्यही भएर नयाँ पुस्ता अथवा जेनजी पुस्तालाई यो कुरा थाहा नहुन पनि सक्छ। जस्तै माओवादीको इतिहास नै हेरौँ न, 2043 सालको सेक्टर काण्ड, काठमाडौँका प्रहरी चौकीहरू हानेर सशस्त्र सङ्घर्ष सुरु गर्न खोज्ने प्रचण्ड र बादल लगायतका तत्कालीन कम्युनिस्ट नेताहरू त्यसमा नराम्ररी फेल भए। अनि त्यसपछि के गरे उनीहरूले? त्यसपछि पार्टीले एउटा रणनीतिक निर्णय गर्यो, त्यो बमोजिम बादललाई मगर समुदायको बाहुल्य रहेको रोल्पा र रुकुममा पठाउने। त्यहीँबाट सुरु भयो माओवादीको वास्तविक शक्ति निर्माण। तपाईँलाई अघि मैले भने सिज अभियान, त्यो निर्णयको परिणति सिज अभियान थियो। बादल रोल्पामा गए र त्यहीँ बसे, डेरा जमाएर सिज अभियानमा काम गर्न थाले। गोर्खा राज्य विस्तारदेखि पहिलो विश्वयुद्धसम्म हतियार बोकेर लडेको अनुभव थियो मगर समुदायमा। अधिकांश बहुसङ्ख्यक समुदाय रोल्पामा बहुसङ्ख्यक समुदाय मगर समुदायको थियो। त्यही लडाकु समुदायलाई बादलले सङ्गठित गर्न थाले। माओवादीलाई विश्वमै चर्चित बनाउने ती छापामारहरूको मुख्य मेरुदण्ड नै त्यही आधारभूमि थियो। बादलले 10 वर्षसम्म हतियार र योजनाको जुन तालमेल मिलायो, त्यसैको जगमा प्रचण्डले अहिले पनि काठमाडौँमा राजनीति गरिरहेका हुन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो पृष्ठभूमिबाट आएका बादल जो अस्ति संसदमा गर्जे,